सम्माननीय सभामुख महोदय, म मेरो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि गत केही दिन अगाडि यस सम्मानित सदनको रोस्टमबाट मैले सम्बोधन गर्दै गर्दा मबाट भावसहित भावार्थसहित प्रस्तुत भएका केही शब्दहरूप्रति निमापत्ति जनाइएको थियो र उक्त शब्दहरूलाई असंसदीय र अशिष्ट भनेर यो संसदको रोस्टमबाट हटाउनको लागि माग भए बमोजिम सम्माननीय सभामुखज्यूले रोस्टमबाट हटाउने आदेश गरिसक्नु भएको छ। सम्माननीय सभामुखज्यूको त्यो आदेशलाई उच्च सम्मान गर्दै यही प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको सभापतिको हैसियतले आफ्ना कारणले आफूले उच्चारण गरेका शब्दका कारण आम जनतामा पर्न गएको त्यो असर र त्यसले पारेको दुःखप्रति म गहिरो दुःख व्यक्त गर्दै म क्षमा याचना गर्न चाहन्छु। र आज प्रतिनिधि सभा नियमावली मस्यौदा 2083 यस सम्मानित सदनमा सैद्धान्तिक छलफलको लागि प्रवेश भइसकेको छ र उक्त विषयमा उठेका जिज्ञासाहरूमा म आफ्ना केही धारणाहरू राख्न यो समय पाएको छु। यसको लागि सम्माननीय सभामुखज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। र सम्माननीय सभामुख मार्फत यो सम्मानित सदनमा आज हामीले देख्न नपाएका, हामीले गुमाएका त्यस्तो व्यक्तित्वलाई एकचोटि म सम्झिन चाहन्छु। स्वर्गीय सुभाष नेम्वाङज्यूलाई म सम्झिन चाहन्छु। अघिल्लो त्यो 32 महिनाको संसदीय अभ्यासमा उहाँसँगको त्यो संवाद, उहाँले सिकाउनु भएका संसदीय अभ्यास, संसदीय मर्यादा र यो व्यवस्था स्थापनापछि संविधान निर्माण प्रक्रियामा उहाँहरूले अग्रजहरूले खेलेका भूमिकाहरूका विषयमा उहाँले हामीलाई थुप्रै ज्ञानगुणका कुरा साझा गर्दै गर्दा यो संसदीय अभ्यास र संसदीय अभ्यासको परिपालनामा हामीले थुप्रै ज्ञान सिक्न पायौँ। आज उहाँ हामी माझ हुनुहुन्न, उहाँलाई श्रद्धासुमन व्यक्त गर्दै उहाँलाई मैले यसरी सम्झेँ आज। र यही सम्मानित सदनका ज्येष्ठ सदस्य ज्यूले हामीलाई धेरैचोटि यस सम्मानित सदनको रोस्टममा र सम्मानित सदनबाट संसदीय मर्यादाका विषयमा थुप्रै कुराहरूको ज्ञान दिनुभएको छ। उहाँप्रति पनि म विशेष श्रद्धा प्रकट गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, धेरै चर्चा हुने सन् 1215मा बेलायतमा जारी गरिएको माग्ना कार्टाले तत्कालीन राजा किङ जोनको अधिकारलाई सीमित गर्दै कानुनको शासन, रुल अफ ल र प्रारम्भिक प्रतिनिधिमूलक शासनको अवधारणालाई स्थापित गरायो। त्यसपछि 1295मा मोडल पार्लियामेन्टको गठनसँगै आधुनिक संसदीय अभ्यासको प्रारम्भ भएको इतिहास पाइन्छ। यसरी 13औं शताब्दीमा बेलायतबाट विकसित भएको संसदीय प्रणाली विश्वकै सबभन्दा पुरानो संसदीय मोडल मानिन्छ। सोही ऐतिहासिक संसदीय परम्पराको विकासक्रमलाई आधार मानी नेपालले पनि आधुनिक प्रतिनिधिमूलक शासन प्रणाली अवलम्बन गरेको हो। विशेषतः सन् 1959-60 ताका अर्थात् 2016 सालमा पहिलो पटक निर्वाचित प्रतिनिधि सभा गठन भई नेपालमा व्यवस्थित संसदीय अभ्यास प्रारम्भ भएको थियो। माग्ना कार्टाले स्थापित गरेको राजा पनि कानुनभन्दा माथि हुँदैनन् र निष्पक्ष न्याय पाउने हक आम जनताको पनि उत्तिकै हुन्छ भन्ने सिद्धान्तको जगमा मानव अधिकारको आधारभूत मान्यताहरू आजको लोकतान्त्रिक व्यवस्था र संविधानवादका प्रमुख स्तम्भका रूपमा विकसित भएका छन् र यही ऐतिहासिक आधारमा प्रतिनिधि सभाको भूमिका समय सँगसँगै थप सुदृढ हुँदै आएको छ। विक्रम सम्वत 2016 सालमा नेपालमा व्यवस्थित संसदीय अभ्यास प्रारम्भ भएपछि संसद सञ्चालनका लागि विभिन्न समयमा संसदीय नियमावलीहरू निर्माण हुँदै आएका छन्। यस क्रममा पहिलो व्यवस्थित संसदीय नियमावलीका रूपमा 2016 सालको प्रतिनिधि सभा नियमावली लागू भएको यहाँ हामी सबैलाई अवगत नै छ। त्यसपछि क्रमशः 2048 सालको प्रतिनिधि सभा नियमावली, 2054 सालको प्रतिनिधि सभा नियमावली, 2063 सालको व्यवस्थापिका संसद नियमावली, 2064 सालको संशोधित व्यवस्थापिका संसद नियमावली, 2075 सालको सङ्घीय संसद नियमावली तथा 2079 सालको प्रतिनिधि सभा नियमावली लागू भइसकेका छन्। यसरी अहिलेसम्म 7वटा प्रमुख संसदीय नियमावलीहरू विभिन्न राजनीतिक र संवैधानिक परिवर्तनका चरणमा निर्माण भई कार्यान्वयनमा आइसकेका छन् भने हाल भने आठौँ चरणको नयाँ प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि यस सम्मानित सदनमा छलफल, सैद्धान्तिक छलफल टुङ्गिएको छ भर्खरै। यसरी नेपालको संसदीय अभ्याससँगै संसदीय नियमावलीहरूको विकासक्रम निरन्तर रूपमा अघि बढ्दै आएको स्पष्ट देखिन्छ। इतिहासलाई फर्केर हेर्दा आज हामी छलफलमा रहेका यो नियमावली मस्यौदा केवल हाम्रो व्यक्तिगत विवेक वा तत्कालीन आवश्यकताको उपज मात्र होइन। सम्माननीय सभामुख महोदय, यो त नेपालको संसदीय अभ्यासले विभिन्न ऐतिहासिक कालखण्डमा भोगेका राजनीतिक परिवर्तन, व्यवस्था रूपान्तरण र त्यो सँगसँगै निर्माण भएका संविधानहरूले स्थापित गरेको मान्यता तथा अभ्यासहरूको निरन्तर विकासक्रमको परिणाम हो।
व्यवस्था परिवर्तनसँगै समय समय समयमा अङ्गीकार गरिएका संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यताहरूलाई आत्मसात गर्दै तिनै अनुभव, अभ्यास र परम्परालाई परिष्कृत गर्दै यो मस्यौदा तयार गरिएको हो। यसले संसदीय प्रक्रियालाई अझ व्यवस्थित, उत्तरदायी, पारदर्शी र पारदर्शी बनाउने लक्ष्य राखेको छ। नेपालको संविधानले प्रतिनिधि सभालाई आफ्नो कार्य सञ्चालनका लागि नियमावली निर्माण गर्ने अधिकार प्रदान गरेको छ। सोही संविधान व्यवस्था अनुसार संविधानको धारा 104 को उपधारा 1 बमोजिम 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको थियो, जसको सभापतिको जिम्मेवारी यस सम्मानित सदनले मलाई सुम्पिएको थियो। अत लोकतन्त्रका आधारभूत मूल्य, जनताको सर्वोच्चता, विधिको शासन, शक्ति पृथकीकरण र जवाफदेहिताको सिद्धान्तलाई केन्द्रमा राख्दै इतिहासले सिकाएका पाठहरूलाई सम्मानपूर्वक अनुसरण गर्दै यो नियमावली मस्यौदा निर्माण गरिएको छ। यो मस्यौदा हाम्रो लोकतान्त्रिक यात्राको निरन्तरता, संसदीय परिपक्वता र संवैधानिक अभ्यासप्रतिको प्रतिबद्धताको प्रतिबिम्ब हो, जसले संसदीय प्रणालीलाई अझ सुदृढ, उत्तरदायी र जनमुखी बनाउने हाम्रो सामूहिक आकाङ्क्षा अभिव्यक्त गरेको छ। उक्त समितिले आवश्यक अध्ययन, छलफल, परामर्शका आधारमा तयार गरेको प्रतिनिधि सभा नियमावली मस्यौदा यस सम्मानित सदनमा पेश भएर आज सैद्धान्तिक छलफलमा हामीले सैद्धान्तिक छलफल सम्पन्न पनि गरिसक्यौँ र उक्त सैद्धान्तिक छलफलमा 17 जना माननीय सदस्यहरूले आफ्ना धारणा राख्नुभएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति 2083 2082मा सुरु भएर 2083मा सम्पन्न भएको यो समिति बन्दै गर्दाखेरि यो एउटा कुनै दल विशेषले तयार पारेको मस्यौदा थिएन, होइन। यसमा त सबै राजनीतिक दलको प्रतिनिधि सभामा समानुपातिक उपस्थितिको आधारमा माननीय सदस्यहरूको चयन भएको र त्यहाँ उपस्थित सबै राजनीतिक दलका माननीय सदस्यज्यूहरूले आफ्नो दल र दलका नेताहरूसँगको छलफलपछि तयार पारेर सर्वसम्मत रूपमा बुझाएको यो मस्यौदामा आज यसका पक्षमा विपक्षमा थुप्रै प्रश्नहरू पनि उठेका छन्, सुझावहरू पनि आएका छन्। सुझाव दिनुहुने माननीय सदस्यहरूलाई म विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु र यहाँहरूका प्रश्न पनि राख्न पाइन्छ, प्रश्नलाई पनि हामीले सम्बोधन गर्नै पर्छ। तर आज 17 जना माननीय सदस्यज्यूहरूले उठाएका प्रश्नहरूको जवाफ आज मैले दिँदै गर्दा आजैबाट यो नियमावली संशोधनको लागि 72 घन्टा सुरु हुने भएको हुँदा म ती प्रश्नहरूलाई आज प्रश्नको जवाफलाई आज थाँती राखेर माननीय सदस्यज्यूहरूले यो नियमावली अझ समृद्ध र सम्मानित सदनलाई मर्यादित बनाउनको लागि यहाँहरूका कन्स्ट्रक्टिभ रचनात्मक सुझावसहितका ती संशोधनहरू पनि पक्कै पर्नेछन् र उक्त संशोधनहरूमाथि फेरि पनि हामीले छलफल गर्नुपर्ने भएको हुँदा सबै उठेका प्रश्नहरूको जवाफ मैले आज यहाँ प्रत्येक नियम अन्तर्गत गएर दिइराख्नुपर्छ जस्तो मैले त्यति धेरै महसुस गरिनँ। यद्यपि मैले यी सबै सुझावहरूलाई निकै नजिकबाट अनुसरण गरेको छु र समितिका साथीहरूसँग पुनः एकचोटि हामीले छलफल पनि गर्नुपर्ने हुनसक्छ र आवश्यकता अनुसार हामी यो मस्यौदामाथि परेका संशोधनका विषयमा पनि छलफल गरिसकेपछि पुनः यहाँहरूसँग आफ्ना धारणा, आफ्ना सुझावहरू पनि राख्ने बाचा गर्दै आज धारणा राख्नुहुने सबै 17 जना माननीय सदस्यज्यूहरूलाई विशेष कृतज्ञ प्रकट गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।